दर्शक महानुभावहरू नमस्कार। युट्युब च्यानल नेपाली खबर मिडियामा तपाईहरूलाई हार्दिक स्वागत छ। यदि हाम्रो च्यानललाई अहिलेसम्म सब्सक्राइब गरी जोडिनु भएको छैन भने कृपया सब्सक्राइब गरी जोडिनुहोस् ताकि नयाँ अपडेटका साथ हामी तपाईमाझ दैनिक रूपमा उपस्थित हुने गर्दछौँ। देश विदेशका विभिन्न सयौं महत्त्वपूर्ण समाचार अपडेट केही मिनटमै प्रस्तुत गर्दैछौँ। भिडियोलाई अन्तिमसम्म हेर्नुहोला। कहाँदेखि हेर्दै हुनुहुन्छ, के भन्न चाहनुहुन्छ, तपाईँको मनमा लागेका प्रतिक्रिया सुन्न नभुल्नुहोला। समाचार सबै अत्यन्तै महत्त्वपूर्ण छन्। दर्शक महानुभाव, समय अवधिभर हामीसँगै रहनुहोला। आज पुस 13 गते आइतबार दिनभरका विभिन्न समसामयिक राजनीतिक घटनाक्रम, आजको मौसमबारे विशेष जानकारी, साथै पछिल्लो राजनीतिमा ठूला दलहरूलाई थ्रेट दिँदै नयाँ शक्तिहरू एकै ठाउँ हुँदा पुराना दलहरूलाई कतिको लाग्दैछ त धक्का, बालेन शाह र रवि लामिछाने बीचको सम्झौताले कस्तो सन्देश दिँदैछ, फागुन 21 गतेको निर्वाचनमा घन्टीमय होला त देश, जेनजी आन्दोलनमा फरार मध्ये करिब 10,000 कैदीबन्दी पक्राउ, जेनजी आन्दोलनमा लुटिएका 733 हतियार पनि फिर्ता, समानुपातिक उम्मेद्वार बालेन पक्षको भागमा 40 जना, कानुन मिच्ने कि महाधिवेशन गर्ने भन्नेमा देउबाको परीक्षा, पूर्णबहादुरको नाममा कार्यवाहक, रक्षा बमलाई प्रश्न, रवि लामिछाने बालेन शाह सहमतिमा जेनजी र सरकार बीचको 10 बुँदे सम्झौतामा किन समेटिएन, गोन्डोमे पुगेर जेनजी सरकारले दिने भयो एमाले अध्यक्ष केपी शर्मा ओलीलाई विशेष सुविधा, दुर्गा प्रसाईको प्रश्न, देशलाई आफ्नो नम्बरी जग्गा सम्झेर सम्झौता गर्ने संस्कारलाई अब राजनीति भन्ने कि व्यापार, सम्मान र स्वाभिमान नमेटिने गरी सबैसँग सहकार्य गर्न तयार छौँ, कुलमान घिसिङको भनाई। समानुपातिक संसद छान्न काङ्ग्रेसका तीन गुटको रस्सा कसे, माघको पहिलो साता मेयर पदबाट राजीनामा दिँदै काठमाडौँ महानगरपालिकाका मेयर बालेन शाह। अब देश नै घन्टीमय हुनेछ र देशले काँचुली फेर्नेछ। डातोसीमा कार्की सत्ता पुनः नेकपा एमालेकै हातमा जाला कि नयाँको हातमा, नगरपालिका चलाउन नसक्नेले देश चलाउँछु भन्न लाज लाग्दैन भन्दै महेश बस्नेतको आक्रोश। रवि बालेन मिल्दा देउबा ओली र प्रचण्डलाई झड्का, पुराना दललाई नयाँ चुनौती थपियो। रवि बालेन सहमतिबारे बीबीसी हिन्दी लेख्छ, 3 वर्षमा बालेनको राजनीतिक उदय र चर्चा, देश विदेशमा चर्चा। रवि बालेन मिल्दा देउबा ओली र दाहाललाई कतिको छ त असुरक्षा। रवि बालेनलाई एकतापछि एमाले महासचिव शङ्कर पोखरेलले भन्छन्, देशभक्त शक्तिहरू अब एकजुट हुन आवश्यक छ। रवि बालेन एकताले निकै ठुलो तनाव, कुलमान घिसिङ किन भए हेराको हेरे, चुनावमा जान ठुला तीन दल सहमत, देउबा बोल्ड प्रधानमन्त्रीको अपिलपछि नेताहरू हच्किए, अस्तित्व मेटाएर एकतामा जान नसकेका कुलमान घिसिङको अबको यात्रा कस्तो रहला यसबारेमा पनि जानकारी। र रवि बालेनको सम्झौतामाथि हर्क साम्पाङको आक्रोश, देश विदेशीको हातमा लिलाम गर्न खोजिँदैछ। अब हेर्नुहोस् पूरा समाचार। दर्शक महानुभाव आउनुहोस् आजको पहिलो तथा विशेष महत्त्वपूर्ण खबरतर्फ लागौँ। धरान उपमहानगरपालिकाका मेयर हर्क साम्पाङले राष्ट्रिय स्वतन्त्र पार्टी रासोपाका सभापति रवि लामिछाने र काठमाडौँ महानगरपालिकाका मेयर बालेन शाहबीच भएको सम्झौताप्रति आलोचना गरेका छन्। आइतबार बिहान रवि लामिछाने र बालेन शाहबीच सम्झौता पत्रमा हस्ताक्षर भएपछि मेयर साम्पाङले सामाजिक सञ्जाल फेसबुक मार्फत भिडियो सन्देश जारी गर्दै उक्त सहमतिप्रति कटाक्ष गरेका हुन्। भिडियो सन्देशमा उनले विदेशी हस्तक्षेपलाई संस्थागत गर्ने उद्देश्यले बालेन शाहले रवि लामिछानेसँग सम्झौता गरेको आरोप समेत लगाएका छन्। सहकारी काण्डदेखि विभिन्न प्रकरणमा तानिएका एमसीसी जस्ता विषयमा तयारी गर्नेहरूसँग मिलेर सत्ता र कुर्सीका लागि देशलाई विदेशीका हातमा लिलाम गर्न तयार हुने व्यक्ति को हो उनले भनेका छन्। आज विदेशी हस्तक्षेप हामीले प्रत्यक्ष रूपमा महसुस गरिसकेका छौँ। देशलाई संस्थागत गर्न लुकेर बस्ने त्यो व्यक्ति को हो भनेर तपाईँ हामीहरूले सबैले अनुमान गर्न सकिन्छ। मेयर साम्पाङले बालेनले जेनजी पुस्तालाई उक्साएर आन्दोलनमा उतारिएको तर आन्दोलनका क्रममा सयौं मानिस घाइते हुने र देश जलेर खरानी हुने जस्तो अवस्था आउँदा पनि आफू भने लुकेर बसेको आरोप लगाएका छन्। साम्पाङले भनेका छन्, त्यो व्यक्ति भने भित्रै लुकेर बस्छ, टुलो टुलो हेरिरहन्छ, मुसु मुसु हाँसिरहन्छ, बाहिर निस्कने साहस गर्दैन। जेनजीले सरकारलाई दबाब दिन बोलाउँदा पनि ऊ निस्कदैन, तर भित्रै बसेर विदेशी शक्तिको सेटिङमा फलाना यस्तो ढिकाना यस्तो भन्दै आफ्नो मन परेको सरकार चलाउने खेल खेल्छ। जेनजीलाई किन उक्साइयो? जेनजी उक्साएपछि सिंहदरबार किन जलाइयो? यत्रो मानिस मरेपछि घाइते भएपछि किन जेनजीको अन्त्येष्टिमा समेत सहभागी भएनन्? किन त्यो अराजकता टुलो टुलो हेरेर मुसु मुसु हाँसिरहे? विदेशी चलखेल किन यसरी देशभित्र भिताइयो? देशलाई खरानी बनाएर खरानीको व्यापार किन गर्न खोजियो? भिडियो सन्देशसँगै हर्क साम्पाङले लगातार फेसबुकमा स्टाटस पनि लेखेका छन्। ती स्टाटसहरूमा पनि उनले रवि र बालेन बीचको एकतालाई लक्षित गर्दै त्यसलाई विदेशीको चलखेल भनेका छन्। सिंहदरबार जलाउँछु भन्ने र जलाएर देखाउनेदेखि सावधान, देश सिद्धाउँछन् यी विदेशी दलालहरूले, सबै होसियार हुनुपर्छ, साम्पाङको भनाइ छ।
दर्शक महानुभाव, त्यसैगरी आउनुहोस् अब अर्को महत्त्वपूर्ण खबरतर्फ लागेको। जेनजी आन्दोलनमा कारागारबाट फरार भएका मध्ये करिब 10,000 कैदीबन्दीहरू पक्राउ परेका छन्। आन्दोलनको क्रममा कारागारमा तोडफोड र आगजनी गरेर फरार भएका 14,540 मध्ये 9,960 कैदीबन्दीलाई पक्राउ गरेर पुनः कारागारमा ल्याइएको छ। अझै पनि 4,580 कैदीबन्दीहरू भने कारागार बाहिर छन्। फरार कैदीबन्दी खोज्न विशेष अपरेसन सुरु गरिएको नेपाल प्रहरीले बताएको छ। फरार रहेका मध्ये केही विदेशी कैदीबन्दीहरू समेत छन्। धेरैजसो भारतका रहेकाले उनीहरू फरार भएर भारत पुगिसकेको आशंका गरिएको छ। केही कैदीबन्दीहरू भने लुकीछिपी बसेकाले उनीहरूलाई पक्राउ गर्न विशेष अभियान चलाइएको छ। फरार कैदीबन्दीहरू विदेश नभाग्नका लागि उनीहरूलाई अध्यागमन विभागले कालो सूचीमा समेत राखेको छ। यतिखेर विशेष अपरेसनका साथ प्रशासनले उनीहरूको खोजीलाई तीव्र पारिराखेको छ। साथै जेनजी आन्दोलनमा लुटिएका सुरक्षा निकायका 733 हतियार पनि फिर्ता भएका छन्। गत भदौ 23 र 24 मा भएको जेनजी आन्दोलनमा सुरक्षा निकायका हात हतियारहरू लुटपाट भएका थिए, जसमध्ये अहिलेसम्म 733 हतियार फिर्ता भएको गृह मन्त्रालयले बताएको छ। आन्दोलनको क्रममा नेपाल प्रहरीका मात्रै 1271 हतियार लुटिएका थिए। सशस्त्र प्रहरीका पनि केही हतियार लुटिएका थिए, जसअनुसार करिब 1300 को हाराहारीमा हतियार लुटपाट भएको थियो। तीमध्ये करिब 550 हतियार अझै फिर्ता आउन बाँकी रहेको गृह मन्त्रालयले जनाएको छ। अहिले फेला नपरेका हतियार मध्ये केही भने प्रदर्शनकारीहरूले खोला नाला तथा झाडीतिर फालेको र केहीले मात्रै न्यून मात्रामा लुकाएर राखेको हुन सक्ने आशंका निकाले गरेको छ। धेरै हतियार फिर्ता आइसकेका छन्, केही हतियार हराएका छन्। तीमध्ये केही हतियार कुनै आपराधिक पृष्ठभूमिका व्यक्तिले लुकाएका होलान्। बाँकी हतियार भने फालिसकेको विश्लेषण हामीले गरिसकेका छौँ, एक सुरक्षा प्रमुखले गृह मन्त्रालयमा ब्रिफिङको क्रममा भनेका छन्। लुटिएका हतियार खोजी गर्न विशेष योजना बनाएर काम गरेको प्रहरीले सो क्रममा लुटिएका बाहेक नै थप 32 हतियार पनि बरामद गरेको जनाएको छ। दर्शक महानुभाव, त्यसरी आउनुहोस् अब अर्को महत्त्वपूर्ण खबरतर्फ लागेको। गुन्डुमै पुगेर जेनजी सरकारले दिने भयो ओलीलाई विशेष सुविधा। प्रधानमन्त्री सुशीला कार्की बनिन् लाचार। आन्दोलनपछि बनेको जेनजी सरकार केपी शर्मा ओलीसँग लम्पसार परेको छ। जेनजी आन्दोलनको हत्यारा केपी शर्मा ओली भएकाले गर्दा जिम्मा मात्र लिएर नहुने भन्दै जेल सजाय हुनुपर्ने बताएकी प्रधानमन्त्री सुशीला कार्कीले नै ओलीको बयान लिन जाँचबुझ आयोगलाई नै गुन्डु पठाउने, स्थान हद हटाउने र सुरक्षा बढाउने तयारी थालेकी छन्। जेनजी आन्दोलनबारे छानबिन गर्न बनेको जाँचबुझ आयोगलाई कुनै पनि हालतमा बयान दिन नजाने बरु गोली खान तयार भएको बताएका ओलीसँग प्रधानमन्त्री सुशीला कार्की लचिलो बन्न थालेकी छन्। अर्थात् ओली सामु उनी लम्पसार परेकी छन्। चुनावको पक्षमा माहौल बनाउनका लागि भन्दै प्रधानमन्त्री सुशीला कार्कीकी योजनामा ओलीको बयान लिन जाँचबुझ आयोगलाई गुन्डु नै पठाउने तयारी भइराखेको छ। त्यस्तै केपी शर्मा ओलीको स्थान हद हटाउने र माग अनुसार सुरक्षा संख्या बढाउने अनौपचारिक सहमति जस्तै बनेको छ। पत्र पठाउँदा पनि बयान दिन नआए गृह मन्त्रालयको सहयोगमा प्रहरी पठाएर बयानमा ल्याउने समेत छलफल भए पनि सरकार उक्त कदम चाल्नबाट ब्याक भएको छ। आफूलाई छोए देश ठप्प पार्ने ओलीले चेतावनी दिएपछि सरकारले लचिलो बन्दै सहज रूपमा बयान लिने तयारी थालेको हो। दर्शक महानुभाव, त्यसरी आउनुहोस् अब अर्को महत्त्वपूर्ण खबरतर्फ लागौँ। नागरिक बचाउ अभियानका संयोजक दुर्गा प्रसाईले रवि लामिछाने र बालेन शाह बीचको सात बुँदे सहमतिलाई भागबण्डाको राजनीतिको संज्ञा दिएका छन्। नाम नलिएर रविप्रति लक्षित गर्दै उनले 70 लाख सहकारी पीडितको रगत पसिनाले कमाएको रकम अझै न्यायको प्रतीक्षामा रहेको तर सत्ताको खेलमा पीडितको आँसु कहिले एजेन्डा नबनेको बताएका छन्। त्यस्तै दुर्गा प्रसाईले बालेनप्रति लक्षित गर्दै भने पश्चिमा शक्तिहरूको डिजाइनमा सिंहदरबारदेखि सर्वोच्च अदालतसम्म फैलिएको आगो, निर्दोष बालबालिकाको ज्यान, हजारौं घाइते नागरिक र 82 खरबभन्दा बढीको राष्ट्रिय सम्पत्तिको ध्वंस, यी सबै केवल राजनीतिक संक्रमणका नाममा समेटिन मिल्दैन। प्रधानमन्त्री र मन्त्रीमण्डलको कुर्ची मिल्दा न्याय, उत्तरदायित्व र नैतिकता भने फेरि हाँस्दै गएको उनको भनाइ छ। देशलाई आफ्नो नम्बरी जग्गा सम्झेर सम्झौता गर्ने संस्कारलाई अब राजनीतिक भन्ने कि व्यापार भन्दै दुर्गा प्रसाईले प्रश्न समेत गरेका छन्। उनले सामाजिक सञ्जालमा लेखेका छन्, कालो कोठरीभित्र बसेर अरूको डिजाइनमा देशको भविष्यसँग खेलिएको इतिहास हामीले बिर्सेका छैनौँ। पश्चिमा शक्तिहरूको डिजाइनमा सिंहदरबारदेखि सर्वोच्च अदालतसम्म फैलिएको आगो, यस्तो छ उनको स्टाटस। देशलाई आफ्नो नम्बरी जग्गा सम्झेर सम्झौता गर्ने संस्कारलाई अब राजनीति भन्ने कि व्यापार। सत्ता, पद र प्रभावको भागबण्डा मिल्दा देशको आत्मा भने फेरि एकपटक चोइटिएको छ। 70 लाख सहकारी पीडितको रगत पसिनाले कमाएको रकम अझै न्यायको प्रतीक्षामा छ, तर सत्ताको खेलमा पीडितको आँसु कहिले एजेन्डा बन्दैन, किनकि आँसु भागबण्डामा अट्दैन। कालो कोठघरीभित्र बसेर अरूको डिजाइनमा देशको भविष्यसँग खेलिएको इतिहास हामीले बिर्सेका छैनौँ। पश्चिमा शक्तिहरूको डिजाइनमा सिंहदरबारदेखि सर्वोच्च अदालतसम्म फैलिएको आगोले तिमीहरूलाई श्राप्नेछ। निर्दोष बालबालिकाको ज्यान, हजारौं घाइते नागरिक र 82 खरबभन्दा बढीको राष्ट्रिय सम्पत्ति स्वाहा भएको छ। यी सबै केवल राजनीतिक संक्रमणका नाममा मेटिन मिल्दैन। प्रधानमन्त्री र मन्त्रीमण्डलको कुर्ची मिल्दा न्याय, उत्तरदायित्व र नैतिकता भने फेरि हाँस्दै गएका छन्। नाटक राम्ररी मञ्चन भएको छ, तर दर्शक जनता अब अन्धभक्ता छैनन्। यो सन्देश विशेष गरी जेनजी र नयाँ पुस्ताका लागि हो। राजनीतिक लाइभ भाषण र ट्रेन्ड मात्र होइन, यो देशको भविष्यको प्रश्न हो। भागबण्डाको राजनीतिले देश बन्दैन, देश बचाउन चरित्र चाहिन्छ। अब समय आएको छ, व्यक्ति होइन प्रणाली बदल्ने, दल होइन देश प्राथमिकतामा राख्ने, डर होइन त्यसका पक्षमा उभिने। देश जोगाउन सबै एक भएर अगाडि बढौँ, किनकि देश कसैको निजी सम्पत्ति होइन, यो हामी सबैको साझा जिम्मेवारी हो, उनले ठकुवाका साथ भनेका छन्। दर्शक महानुभाव, त्यसरी आउनुहोस् अब अर्को महत्त्वपूर्ण खबरतर्फ लागौँ। पछिल्लो समय नेपालको राजनीतिक वृत्तमा तीव्र हलचल देखिएको छ। गत भदौ 23 र 24 गतेको भएको जेनजी आन्दोलनपछि नेपाली राजनीतिले अपेक्षाभन्दा फरक मोड लिएको छ। काङ्ग्रेस एमाले गठबन्धनमा बनेको सरकार अल्पकालमै पतन भयो र त्यसपछि सुशीला कार्कीको नेतृत्वमा जेनजी सरकार गठन भयो। सरकार बने पनि राजनीतिक अस्थिरता भने कायमी देखिएको छ। यसबीच नयाँ र पुराना दलबीच नयाँ समीकरणहरू बन्न थालेका छन्। नयाँ दलहरू आपसी सहकार्यतर्फ उन्मुख देखिएका छन् भने पुराना दलहरू पनि पुनः एकताबद्ध हुने प्रयासमा जुटेका छन्। यही क्रममा राष्ट्रिय स्वतन्त्र पार्टी रासोपाका सभापति रवि लामिछाने र काठमाडौँ महानगरपालिकाका मेयर बालेन शाह एउटै राजनीतिक मोर्चामा उभिन लागेको चर्चा बाहिरिएको छ। सहमति अनुसार पार्टीको नेतृत्व रवि लामिछानेले गर्ने र प्रधानमन्त्रीको उम्मेद्वारका रूपमा बालेन शाह अगाडि सारिने उल्लेख छ। तर यस मिलनको कथामा एउटा महत्त्वपूर्ण नाम छुटेको छ, कुलमान घिसिङ। विघटित संसदको चौथो ठूलो दल रहेको रासोपाले सभापति र प्रधानमन्त्री दुवै पद सहमतिका लागि छाड्नु राजनीतिक रूपमा सहज निर्णय मानिँदैन। लामिछानेको लोकप्रियता दुई पाटकको निर्वाचनबाट पुष्टि भइसकेको छ। पार्टीसँग आफ्नै मताधार, संगठन र विभिन्न क्षेत्रका विज्ञहरूको सहभागिता छ। यस्तो अवस्थामा उधारो लोकप्रियताका आधारमा प्रधानमन्त्री पद त्याग्न तयार हुनु असामान्य निर्णयका रूपमा हेरिएको छ। यदि बालेन शाह प्रधानमन्त्री बने भने कुलमान घिसिङको सम्भावित भूमिकाबारे प्रश्न उठ्नु स्वाभाविक देखिन्छ। तर उता बालेन पनि रविभन्दा कम लोकप्रिय छैनन्। विशेष गरी जेनजी पुस्ता माझ उनी प्रमुख रोजाइमा पर्छन्। वैकल्पिक राजनीतिहरूलाई व्यवहारमा सफल बनाउने नेताका रूपमा बालेनलाई लिइन्छ। स्वतन्त्र उम्मेद्वारले पनि निर्वाचन जित्न सक्छ भन्ने विश्वास उनले स्थापित गरेका छन्। अबको राजनीतिक दिशा लोकतान्त्रिक प्रक्रियामै निर्भर रहने देखिन्छ। सहमति भए संयुक्त रूपमा चुनावी प्रतिस्पर्धामा जाने, सहमति नभई सौहार्दपूर्ण रूपमा आफ्नो बाटोबाट चुनाव लड्ने सम्भावना देखिन्छ। तर थुप्रै शङ्काहरू पनि जन्माएको छ। कतिपयले दण्डहीनता बढ्ने र विदेशी हस्तक्षेप थप बढेर राष्ट्रियतामाथि प्रश्न उठ्ने शङ्का गरिएको छ। तर बालेन रवि बीचको सम्भावित सहकार्यले परम्परागत राजनीतिक नेतृत्वमा रहेका नेपाली काङ्ग्रेसका सभापति शेरबहादुर देउबा, नेकपा एमाले अध्यक्ष केपी शर्मा ओली र नेपाली कम्युनिस्ट पार्टीका संयोजक पुष्पकमल दाहाल प्रचण्डको दशकौंदेखिको राजनीतिक सर्वोच्च प्रत्यक्ष रूपमा ओह्रालो लाग्ने अनुमान सुरु भएको छ। देउबा, ओली र दाहाललाई कस्तो राजनीतिक झड्का लाग्न सक्छ भन्ने प्रश्न भने गम्भीर रूपमा उठ्न सक्छ। देउबा, ओली र दाहाल दशकौंदेखि सत्ताको केन्द्रमा रहे पनि सुशासन, रोजगारी र विकासमा अपेक्षित परिणाम दिन नसकेको आरोप खेपिरहेका छन्। रवि बालेन सहकार्यले पुराना अनुहार नयाँ विकल्पको स्पष्ट रेखा कोर्नेछ, जसले यी नेताहरूको नैतिक र राजनीतिक वैधतामाथि थप प्रश्न उठाउन सक्छ। रवि बालेन मोर्चा बलियो भएमा पुराना दलहरू फेरि आपसमा निर्भर गठबन्धन बनाउन बाध्य हुन सक्छन्। यसले उनीहरूको आत्मनिर्भर राजनीतिक हैसियत कमजोर बनाउनेछ र सरकार गठनको सौदाबाजी अझ जटिल बन्नेछ। पुराना दलहरूले चुनावी एकता गरेर अगाडि बढे भने वैकल्पिक र नयाँ भनिएका दलहरूलाई गल्पासो बन्ने निश्चित छ, किनकि पुराने दलहरूले गाउँ गाउँसम्म जरा गाडेको र ग्रामीण क्षेत्रमा मतदाताको मनोविज्ञान अझै बदलिसकेको छैन। नयाँप्रति भरपर्दो विश्वास अझै स्थापित भइसकेको छैन। सहरी क्षेत्रमा बालेन र रविको प्रभाव, त्यसैगरी राष्ट्रिय स्तरमा पनि पहुँच मिल्दा पुराना नेताहरूको प्रभाव क्षेत्र सीमित हुन सक्छ। यो झड्का दीर्घकालीन हुने सम्भावना बढी छ। तर अर्को थरी विश्लेषकहरूले पुराना दलहरूले कायम राखेको सर्वोच्च अझै गुमाउन दिने छैनन् भन्ने पनि देखिन्छ, किनकि नयाँ भनिएका नेताहरूको प्रतिष्ठा, व्यक्तित्व र सामाजिक छवि त्यति सङ्लो भने देखिएको छैन। नयाँ पुस्ताको उदयले काङ्ग्रेस, एमाले र नेपाली कम्युनिस्ट पार्टीभित्र नेतृत्व परिवर्तनको दबाव तीव्र हुनेछ। असन्तुष्ट दोस्रो पुस्ताका नेताहरूले आफ्नै नेतृत्वमाथि प्रश्न उठाउने अवस्था सिर्जना हुन सक्छ। रवि बालेनको सहकार्य केवल नयाँ गठबन्धन होइन, यो देउबा ओली दाहालको लामो राजनीतिक एकाधिकार माथिको सबैभन्दा ठूलो चुनौती बन्न सक्ने सङ्केत देखिएको छ। यो सहकार्य चुनावी मोर्चामा उत्रिएका पुराना नेताहरूलाई अस्थायी होइन, संरचनागत झड्का लाग्ने सम्भावना प्रबल देखिएको छ। त्यसकारण पनि यतिखेर निकै ठुलो तनाव ठुला दलहरूलाई देखिएको छ। ठुला दलहरू अब कसरी अगाडि बढ्छन् भन्ने पनि चासोको विषय बनिरहेको छ। ठुला दलहरूलाई अब चुनौतीका साथ सामना गर्नुपर्ने फागुन 21 गतेको निर्वाचन कसको पक्षमा जान्छ जनता, जनमत कसको पक्षमा जनलहर तानिन्छ भन्ने यतिखेर अब दुई पक्ष, युवा पुस्ता र पुरानो पुस्ताबीच यतिखेर घमासान लडाईँ देखिएको छ। त्यसगरी यता काठमाडौँ महानगरपालिकाका मेयर बालेन शाह बालेनले पदबाट राजीनामा दिने तयारी थालेका छन्। आज आइतबार बिहान 4 बजे राष्ट्रिय स्वतन्त्र पार्टीसँगको सातबुँदे सहमति भएसँगै बालेनले महानगरको मेयर पदबाट राजीनामा गर्ने भएका हुन्। उनले महानगरको सबै प्रक्रिया पुर्याएर माघको 6 गतेभित्र राजीनामा दिने भएको महानगर स्रोतले जनाएको छ। सहमतिपछि बालेन रासोपा संसदीय दलको नेता बन्ने र प्रधानमन्त्रीको उम्मेद्वार बन्नेछन्। चुनाव पनि नजिक आएका बेला बालेन अब चुनावी प्रचार प्रसारमा हिँड्नुपर्ने भएकाले पनि उनले अब तुरुन्तै राजीनामा दिनुपर्ने देखिएको छ। त्यसले गर्दा पनि जुन बालेन शाहले कदम चालेका छन् त्यसलाई धेरै जनताले सहानुभूतिका साथ लिइरहेका छन् र कुलमान घिसिङलाई नलिएकोमा यतिखेर केही भने रुष्ट भएको पनि देखिन्छ, किनकि कुलमान घिसिङलाई ल्याउन नसक्दा यतिखेर भने नयाँ राजनीतिक भनिएकाहरू पनि स्वार्थ केन्द्रित भएको आरोप समेत लाग्न थालेको छ। साथै हामीलाई भर्खरै मात्रै प्राप्त भएको जानकारी अनुसार राष्ट्रिय स्वतन्त्र पार्टी रासोपाको समानुपातिक सूचीमा बालेन शाहको भागमा 40 जना पर्ने भएका छन्। रवि लामिछाने र बालेनबीच आइतबार बिहान यो सहमति भएको हो। निर्वाचन आयोगमा आज र भोलि समानुपातिक निर्वाचन प्रणालीतर्फका उम्मेद्वारहरूको बन्द सूची बुझाउने कार्यक्रम छ। समानुपातिकतर्फ 110 जनाको नाम बुझाउनुपर्छ। त्यसमा बालेन शाह पछिका 40 र बाँकी रासोपाका उम्मेद्वारहरूको नामावली बुझाउने सहमति भएको स्रोतले जनाएको छ। रासोपा र बालेनबीच आइतबार बिहान भएको सातबुँदे सम्झौता पत्रमा यो विषय उल्लेख भने छैन, तर यसबारे मौखिक समझदारी भएको स्रोतले जानकारी दिएको हो। समानुपातिकतर्फ बालेनजीलाई 40 जनाको नाम ल्याउनुहोस् भनिएको छ। रासोपाका बाँकी 70 जना हुन्छन्। विभिन्न जेनजी समूहका अगुवा पनि बालेनको सूचीमा पर्ने स्रोतले जनाएको छ। रासोपाले समानुपातिक सांसद उम्मेद्वार चयन गर्न आन्तरिक भोटिङ चलाइरहेको छ। त्यसमा लोकप्रिय मत पाउनेलाई उम्मेद्वार बनाउने रासोपाले तयारी थालेको छ भने बालेन शाहले आफ्ना समानुपातिकबाट उम्मेद्वार बन्नेहरूलाई यतिखेर छान्ने तयारी थालेको छ। भोलिसम्ममा बन्द सूची बुझाउने गरी बालेन शाहले आफ्ना विश्वासपात्र अथवा आफूलाई भरपर्दा व्यक्तिहरूलाई उनले समानुपातिकमा ल्याउने जोडबल गरिराखेका छन्। त्यसैगरी आउनुहोस् अब अर्को महत्त्वपूर्ण खबरतर्फ लागौँ। उज्यालो नेपाल पार्टीका संरक्षक कुलमान घिसिङले सबै वैकल्पिक शक्तिहरू एकताबद्ध हुनुपर्नेमा जोड दिएका छन्। सकेसम्म एकता नसके कार्यगत एकता गरेर अगाडि बढ्नुपर्ने उनको धारणा छ। पोखरामा आयोजित कार्यकर्ता भेलामा उनले नेपाली जनताको चाहना नयाँ र वैकल्पिक शक्तिहरू एक भएर अगाडि बढुन् भन्ने रहेको बताए। सम्मान, आत्मसम्मान र स्वाभिमान नघटाई सहकार्य गर्न पार्टी तयार रहेको उल्लेख गर्दै कुलमान घिसिङले केही दिनमै त्यसको नतिजा देखिने विश्वास व्यक्त गरेका छन्। राजसभा सभापति रवि लामिछाने र काठमाडौँ महानगरपालिकाका मेयर बालेन शाहबीच सातबुँदे सम्झौता भएको दिन सार्वजनिक भएको उनको यो अभिव्यक्तिलाई अर्थपूर्ण रूपमा हेरिएको छ। दर्शक महानुभाव, त्यसैगरी आउनुहोस् अब अर्को विशेष महत्त्वपूर्ण खबरतर्फ लागौँ। यतिखेर काठमाडौँ महानगरपालिकाका मेयर बालेन्द्र शाहको विश्वभरि चर्चा भइराखेको छ। विशेष गरी भारतीय मिडियामा समेत उनको समाचारहरू छ्यापछ्याप्तै छाप्न थालिएको छ। काठमाडौँ महानगरपालिकाका मेयर बालेन्द्र शाहको लोकप्रियता यतिखेर भारतका गल्ली गल्लीमा समेत सुरु भइसकेको छ। बालेनले 3 वर्षको अवधिमा ठूलो राजनीतिक उदय गरेको बीबीसीले जनाएको छ। बालेन महानगरपालिकाका मेयर निर्वाचित हुँदा त्यो नतिजा धेरैका लागि चकित पार्ने रहेको बीबीसी हिन्दीले लेखेको छ। उनी बालेनलाई रासोपाले आउँदो फागुन 21 गतिको निर्वाचनपछि संसदीय दलको नेता र प्रधानमन्त्रीका रूपमा अगाडि सार्दै गरेको सहमतिलाई बीबीसीले हिन्दीको प्राथमिकताका साथ स्थान दिएको छ। बालेन शाह स्वतन्त्र उम्मेद्वारका रूपमा काठमाडौँ महानगरपालिकाको मेयरमा निर्वाचित भएका थिए। उनले अहिलेसम्म आफ्नो राजनीतिक झुकावबारे औपचारिक रूपमा केही स्पष्ट पारेका थिएनन्, बीबीसी हिन्दीको समाचारमा उल्लेख गरिएको छ। सहमति अनुसार बालेन शाह र उनको संगठनले निर्वाचन आयोगबाट रासोपाले पाएको चुनाव चिन्ह प्रयोग गरेर निर्वाचनमा प्रतिस्पर्धा गर्नेछ। पार्टीको नाम, झण्डा, चुनाव चिन्ह कुनै पनि परिवर्तन नहुने गरी बालेन राजसभामा समाहित भएपछि हिन्दी न्युजले समेत बालेन शाहको चर्चा निकै रहेको बुझेको छ। त्यसैगरी आउनुहोस् अब अर्को विशेष महत्त्वपूर्ण खबरतर्फ लागौँ। नगरपालिका चलाउन नसक्नेले देश चलाउँछ भन्ने भ्रम पाल्नुहुन्न, नेकपा एमालेका सचिव महेश बस्नेत। नेकपा एमालेका सचिव महेश बस्नेतले नगरपालिका चलाउन नसक्ने पात्रले देश चलाउँछ भन्ने भ्रम पाल्न नहुने बताएका छन्। रवि बालेन गठबन्धनपछि सामाजिक सञ्जाल मार्फत आफ्नो धारणा सार्वजनिक गर्दै महेश बस्नेतले काण्डै काण्डमा मुछिएका रविसँगको गठबन्धनले बालेनको स्वतन्त्र छवि पनि तीव्र गतिमा घट्ने बताएका हुन्। बालेनको लोकप्रियता उनको छविसँग गाँसिएको थियो। रवि जस्तो विवादित पात्रको नेतृत्व रहेको दलसँग जोडिन साथ त्यो आकर्षण तीव्र गतिमा घट्ने देखिन्छ। काम गर्ने कालु मकै खाने भालु भने जस्तो रासोपाको राजनीति पुराना दललाई सराप्ने र सत्ताको भर्याङ चढ्ने बाहेक स्पष्ट दिशा र भिजनमा आधारित नहुँदा जनतासँगको दूरी झन बढ्दै जाने र जनमत कमजोर हुँदै जाने निश्चित छ। भदौ 24 गते राज्य र लोकतन्त्रका आधारमा स्तम्भमाथि आक्रमण गरेर नेपाललाई भूरान्तिक द्वन्द्वको गोटी बनाएर अस्थिरताको षड्यन्त्र रचिएको बस्नेतले आरोप समेत लगाएका छन्। यो षड्यन्त्रमा बालेन र रविको प्रत्यक्ष अप्रत्यक्ष भूमिका देखिनु, माओवादी राजावादी धाराहरूको समर्थन देखिनु गम्भीर विषय हो। उनी लेख्छन्, नेपाली राजनीतिमा नयाँ पात्रलाई सधैँ आशाका रूपमा बेचिन्छ। गगन आए जबरजस्त बासी बनाइए, काण्डै काण्डका नायिके रवि आए उनी पनि बासी भए। लोकप्रियताको आडमा बालेन आए, 3 वर्षमा नगरपालिका नै फेर्न नसक्ने पात्रले अब देश फेर्छ भन्ने भ्रम पनि सकिन थालेको छ। अनुहार फेरिँदैमा देश फेरिँदैन भन्ने तथ्य बारम्बार प्रमाणित भइसकेको छ। अबको चुनावको मुख्य प्रश्न सिंहदरबार, संसद भवन र सर्वोच्च अदालत जलाउने अराजकताहरूलाई रोज्ने कि ती संरचना बनाउने र भत्काउनेहरूमाथि कारवाही गर्ने राजनीतिक दललाई साथ दिने। जलाउने धारको नेतृत्व बालेनहरूले गरेका हुन्। संरचना जोगाउने जिम्मेवारी पुराना दलहरूले नै वहन गर्नुपर्ने यथार्थ देखिएको छ। उनले समस्या पुराना दलको अस्तित्व होइन, तिनको कतिपय विकृति हो भन्दै नयाँ दल खोल्नु समाधान होइन भनेका छन्। पुराना दललाई परिमार्जन गर्दै राजनीतिक सुधार गर्नुपर्छ। रवि र बालेन केन्द्रित व्यक्तिवादी स्वार्थको अभियान दीर्घकालीन सुधारको स्पष्ट खाका बिना पार लाग्दैन। यस्तो गम्भीर घडीमा संविधान र लोकतन्त्रका पक्षधर शक्तिहरू एकजुट हुनैपर्छ, नत्र नयाँ बोतलमा पुरानै रक्सी पिरहँदा हामी फेरि उही भरमको शिकार भइराख्नेछौँ। पछिल्लो समयमा उनले यो आक्रोश पोखेका छन्, जतिखेर किनकि यतिखेर नयाँ शक्तिहरू मिल्दा पुराना शक्तिहरूको ढ्याङ्ग्रो मुटुमा बज्नु यो स्वाभाविक हो। त्यस्तै मुटुमा ढ्याङ्ग्रो महेश बस्नेतको पनि बजेछ भन्ने बुझाइ हाम्रो रहेको छ। यता भने राष्ट्रिय स्वतन्त्र पार्टी रासोपाका नेत्री तोसीमा कार्कीले अब मुलुक नयाँ दिशामा अगाडि बढ्ने बताएका छन्। काठमाडौँ महानगरपालिकाका मेयर बालेन शाह र राष्ट्रिय स्वतन्त्र पार्टी बीच वृहत एकताको सहमति भएपछि सामाजिक सञ्जाल मार्फत उनले अब क्रमशः पुरा देश नै घन्टीमय हुँदै जाने र देशले काँचुली फेर्ने धारणा व्यक्त गरेकी हुन्। उनले फेरि सम्पूर्ण राष्ट्रप्रेमी नागरिक तथा वैकल्पिक शक्तिहरूलाई घन्टीमा गोलबद्ध हुन आह्वान गर्दै अब शान्ति भद्र निलो क्रान्ति मार्फत समुन्नत समृद्ध नेपाल निर्माण गर्नुपर्नेमा जोड दिएका छन्। उनले लेखेका छन्, अब क्रमशः पुरा देश नै घन्टीमय हुँदै जानेछ, देशले काँचुली फेर्नेछ। फेरि नयाँ सम्पूर्ण राष्ट्रप्रेमी नागरिक तथा वैकल्पिक शक्तिहरूलाई घन्टीमा गोलबद्ध हुन आह्वान गर्दछु। आउनु शान्त भद्र निलो क्रान्ति मार्फत समुन्नत समृद्धि नेपाल निर्माण गरौँ। अबको आशा रासोपा मात्रै हुने बताइएको छ। हुन पनि यतिखेर रासोपाको निकै ठूलो चर्चा परिचर्चा भइराखेको छ, जसले गर्दा आम जनतालाई पनि विश्वास दिलाउन रासोपाले विभिन्न कामहरू गरिराखेको अवस्था छ। त्यसले गर्दा पनि रासोपामा यतिखेर जनताहरू एकपटक रासोपालाई भोट दिएर सत्तामा गएको देख्न चाहन्छन्, यो देश रासोपाले चलाएको देख्न चाहन्छन्। त्यसकारण पनि यतिखेर बालेन जोडिँदा झन उत्साह छन् जनता। यता भने राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति लामिछाने काठमाडौँ महानगरपालिकाका मेयर बालेन बीच भएको 7 बुँदे सम्झौतापछि सञ्चार तथा सूचना प्रविधि मन्त्री जगदीश खरेलले सकारात्मक संकेतका रूपमा लिएका छन्। आइतबार सामाजिक सञ्जालमा प्रतिक्रिया जनाउँदै मन्त्री खरेलले यो सहकार्यले समृद्ध नेपालको दिशातर्फ यात्राको सुरुवात भएको बताएका छन्। उनले लेखेका छन्, नयाँ दिनको नयाँ सुरुवात, समृद्ध नेपालको गन्तव्य तय हुँदैछ, शुभकामना छ। देशले अब काँचुली फेर्ने बताइरहँदा सञ्चार मन्त्रीको पनि यस्तो अभिव्यक्ति आएको छ, जसले गर्दा देश नयाँ युगतिर प्रवेश गर्छ कि भन्ने आम जनतालाई परिराखेको छ।